बीबी मगर।
बीबी मगर।
बीबी मगर।
बीबी बलबहादुर?
होइन, बिर्खबहादुर।
के हुनुहुन्छ तपाईँ?
हजुर। हजुर, म भाइस प्रेसिडेन्ट हो यो केन्द्रीय समितिको। विशेष गरेर हाम्रो यो पहाडी क्षेत्रमा यो कृषि सम्बन्धी कुराहरू धेरै पछौटे भएको हामीले यो सबै जान्न आउँदाखेरि आज यसरी हामीले आजभन्दा अघि यो 30 जुलाई 2019 मङ्गलबारको दिन हामीले खरसाङमा एउटा कृषि विकासको निम्ति एउटा कृषि विकास सङ्गठन भनेर त्यस दिन हामीले खोलेको छौँ। र यो कमिटीले सम्पूर्ण agriculture, horticulture, animal husbandry, fisheries, agriculture, हाम्रो सिन्कोना सामूहिक रूपमा लिएर चाहिँ तल्लो ग्रामीण क्षेत्रसम्म कतिवटा हाम्रो कृषकहरूले यो सुख सुविधा नपाएको हामीले जान्न पाउँदाखेरि सामूहिक रूपमा सम्पूर्ण कृषकहरूलाई लिएर यो एउटा सङ्गठन हामीले कृषि सम्बन्धी खोलेको छौँ। र यसको यो केन्द्रीय समिति अस्ति हामीले 30 जुलाईको दिन खरसाङमा खोलिकन अब यसको हामीले यो कमिटीहरू तयार पारेको छौँ। र यसमा हाम्रो सभापति श्री पेम्बा तामाङ, उपसभापति श्री बीबी मगर, महासचिव डानियल काबी, सहसचिव रतन गुरुङ, कोषाध्यक्ष अर्जुन राई लगायत हाम्रो सम्पूर्ण सेन्ट्रल कमिटी सदस्यहरू कार्यकारिणी सदस्यकोमा रहनेछ भनिकन हामीले यो केन्द्रीय समिति तयार पारेको छौँ। र यसमा हामीले अहिलेसम्म धेरैवटा सङ्घ संस्थाहरू, हाम्रो सरकारी विभागहरू आए तापनि हाम्रो यो पहाडी क्षेत्रमा कृषिको कुराहरू एकदमै नगण्यको रूपमा गयो। हाम्रो तल्लो तहसम्म हाम्रो जति पनि कृषकहरूले भोगेर आएको कुराहरू ठिकसँग हुनु सकेन। एउटा खेती गर्ने आफ्नो माटोको टेस्टिङदेखि लिएर त्यसलाई दबाई पानीको कुराहरूदेखि लिएर एकपछि अर्को सबै खेतीपाती मासिँदै गयो। तर त्यसको जग्गामा अर्को खेती ल्याउने र कृषकहरूको आर्थिक समस्यालाई कसरी माथि उठाउने पक्षमा कसैले यसलाई गहिरो पहल नगरिदिएको हुँदाखेरि आजदेखि उसो हामीले यो केन्द्रीय समिति तयार पारिकन अब उसो हामीले ब्लक लेभल समितिहरू बनाउँछौँ। त्यसपछि ब्लकदेखि उँधो पञ्चायत क्षेत्रमा पञ्चायती यो लेभलमा हामीले समितिहरू गठन गरिकन तल्लोभन्दा तल्लो तहको कृषकहरूले अबदेखि उसो उनीहरूले भोगेको कुराहरू, उनीहरूले एग्रिकल्चरमा भोग्नु परेको सम्पूर्ण समस्याहरूलाई हामीले समेटेर आउँदो दिनमा यो सङ्गठन मार्फत यो कृषि क्षेत्रमा नयाँ हामीले के कृषकहरूको निम्ति उहाँहरूलाई सहयोग दिएर नयाँ यो पहाडी क्षेत्रमा पनि एग्रिकल्चर हुँदो रहेछ, पहाडी क्षेत्रमा पनि सम्पूर्ण यो खेतीपाती हुँदो रहेछ भन्ने पक्षमा पनि अब सरकारलाई हामीले सम्पूर्ण जानकारी गराउँदै हामी सम्पूर्ण कृषकहरूको भलाइको हितको निम्ति हामी यो राम्रो पहल गरिरहेका छौँ। र यसलाई हामीले यो सोच लिएर अगाडि गरेका छौँ। र अब यसमा हामी आगामी दिनहरूमा यो हाम्रो समितिहरू गठन गर्दै प्रत्येक गाउँ गाउँमा जान्छौँ। सम्पूर्ण कृषकहरूसँग सम्बन्ध राखिकन हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने सम्पूर्ण सरसल्लाहसहित हामीले यो कृषि विकास क्षेत्रलाई हामी अगाडि लानेछौँ।
तपाईँको यो कृषक हिमालय सङ्गठनलाई गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भन्दा हुन्छ?
हुँदैन, यसलाई हामीले अलग्गै प्रकारले गरेको छौँ। यसले गर्दाखेरि अब यसलाई हामीले अहिले जिटिए तर्फबाट पनि हामीले भेट गर्दाखेरि जिटिए प्रमुखले आजसम्म यो पहाडमा जति पनि राजनैतिक नेताहरू आए उनीहरूले कृषि सम्बन्धमा कहिले पनि यस्तो जागरुक कुराहरू राखिदिएन र हामीले उहाँलाई भेट्दाखेरि वर्तमानमा उहाँले जिटिए को तर्फबाट पनि जति पनि सुख सुविधाहरू सहयोगहरू हामी प्रदान गर्नुपर्छ, हामी गर्छौँ भनेर हाम्रो जिटिए प्रमुखले भन्नुभएको छ। र त्यसपछि हामी हर्षित छौँ, उहाँप्रति ऋणी छौँ। यसरी नै हामी प्रत्येक सङ्घ संस्थाद्वारा प्रत्येक ठाउँमा नै हामी गएर सम्पूर्ण यो विभागीय अधिकारीदेखि लिएर सम्पूर्ण विभागहरूमा गएर यो कृषकहरूको हितमा हामी यो काम गर्दैछौँ।
पछिल्लो दिन कुनै दिन फेरि भोटको बेलामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब भोटको बेलामा हामी अब त्यो त त्यति बेलाको समय होला, हामी र पनि अब यो अहिले चाहिँ यो राजनैतिक रूपमा हामी कुनै घोषणा गर्नु सक्दैनौँ।